आदरणीय दर्शकवृन्द नमस्कार छ नुवाकोटे श्यामसिंह तर्फबाट। आज नुवाकोटे श्यामसिंह नियमित स्तम्भ मार्फत आज म आम दर्शक महानुभावहरूलाई अलौकिक अदृश्य भूतको बारेमा कुराकानी गर्न गएको छ। आदरणीय दर्शक, विज्ञानले भन्छ भूत छैन भन्छ, हैन? तर तान्त्रिक शास्त्र अनुसार भूत छ, हैन? देवी देवताहरू सबै छ। भूतले पनि मान्छे जस्तो खानेकुराहरू खानुपर्छ। यो त्यो भूतलाई नै मान्छे आवश्यक पर्छ, मान्छेलाई फेरि भूतको आवश्यक पर्छ। पहिला पहिला चाहिँ मान्छेहरू कम हुन्थ्यो, होइन? अहिले जस्तो जनसङ्ख्या थिएन हाम्रो नेपालमा। त्यतिखेर मान्छे कम हुँदाखेरि तपाईँको तान्त्रिक साधना गरेर भूतलाई बोलाएर हरेक कामहरू गराउने, आफ्नो चाहिँ खेतीपाती लगाउनुदेखि लिएर हरेक दाउरा चिर्ने सबै कामहरू चाहिँ भूतद्वारा गरिने। पहिला पहिला राजा महाराजा परापूर्व कालमा राजा महाराजा यो विभिन्न यो कालखण्डको मल्ल राजाको पालामा भनौँ, होइन, महिपाल वंश गोपाल वंशीको पालाहरूमा पनि हाम्रो नेपालमा चाहिँ तपाईँको भूतद्वारा नै काम गर्ने प्रचलन रहेको थियो। र हिजो आज चाहिँ मान्छेको चापले गर्दा आज 21औँ शताब्दीमा अहिलेको नयाँ जेनेरेसनले चाहिँ भूत छैन यस्तो नि हुन्छ भन्ने छ, तर भूत छ, अदृश्य रूपमा छ। आदरणीय दर्शकवृन्द, नुवाकोटे श्यामसिंहले यस्ता समसामयिक कुराहरूमा, यस्ता अलौकिक कुराहरूमा नुवाकोटे श्यामसिंहले कुराकानी गरिरहेको छु। मैले अस्ति दसैँ ताको मेरै गाउँमा मेरा चाहिँ मामाहरूसित बाहरूसँग मैले कुराकानी गरेँ, दाजुसँग मैले कुराकानी गरेँ। तपाईँले अवश्य पनि हेर्नुभयो होला, भूत छ। राखे भूतको बारेमा नुवाकोटे श्यामसिंहले कुराकानी गरिसकेको छु मेरै गाउँमा। मेरो गाउँ त नुवाकोटे श्यामसिंहको गाउँ कबिलास, पञ्चकन्या 2 कबिलासको उत्तर पर्छ नुवाकोटे श्यामसिंह गाउँ। मैले स्वयं प्रत्यक्ष चाहिँ राखे भूत देखेको छु। भूत छ, बेसै भूत छ, भूत छ भन्ने बारेमा मैले तपाईँहरूलाई पसिसकेको छु कुराकानी, होइन? आगामी दिनमा पनि पस्किने छु। कोही कसैले यता बाबुबाजेदेखिबाट भूतका कुराहरू सुन्दै आउनु भएको छ, अलौकिक कुराहरू, यता अदृश्य शक्तिहरू तपाईँले चाहिँ देख्नु भएको छ भने नुवाकोटे श्यामसिंहलाई नुवाकोटे श्यामसिंहको फेसबुक आइडीको मेसेज मार्फत तपाईँहरूले मलाई आफ्नो मनको कुरा, म आफ्नो मनको कथा लेखेर मलाई मेसेज गर्न सक्नुहुन्छ। र तपाईँले देखेका कुराहरू मैले जस्ता जस्तै तपाईँको नामसहित भन्नेछु र कहाँ देख्नुभयो, कतिखेर देख्नुभयो, त्यस्तो यो चाहिँ भूत चाहिँ आदरणीय दर्शक वृन्द रातको 12 बजी, 3 बजे अथवा 4 बजे, 5 बजीसम्म देखिन्छ। चकमन्न भएको अवस्था, तर मान्छे घाँचा गुन्जुङ भयो भने देखिँदैन। भूत छ। अब भूत प्रेत पिशाच मचान हरेक कुरा अनि खिचकन्ने छ। राखे भूत मैले भनिहालेँ। यसै समसामयिक मैले धादिङका एकजना बासित मैले कुराकानी गरेको थिएँ। धादिङका बासँग फागुन ताको मैले कुराकानी गरेको थिएँ। अवश्य पनि तपाईँले पनि हेर्नुभयो होला। मेरै कबिलास एकजना हाम्रो यहाँ काठमाडौँका तारकेश्वर मिलन बस्ने बस्नुहुने हाम्रो चाहिँ श्रेष्ठ नेवार दाजुसँग मैले कुराकानी गरेँ। यो अरू कुरा गर्ने म तयारीमा छु। हाम्रो एकजना ठिक्कै पारिसकेको छु मैले, मेरा एकजना दाजु हुनुहुन्छ नेपाल निवासी नेवार श्रेष्ठ हुनुहुन्छ, उहाँ छ महर्जन श्रेष्ठ, उहाँसँग म कुराकानी गर्न म तयार भएर रेडी भएर बसिरहेको छु, हेर्नु होला। र मैले दसैँमा मेरै घर गाउँमा कुराकानी गरेँ। तपाईँलाई कस्तो लाग्छ? आफ्नो राय सुझाव र आफ्नो प्रतिक्रिया राख्नु। र भूत हुन्छ, भूत प्रेत पिशाच मसान किचकन्ने राँके भूत मुर्कुट्टा सेतो भूत। सेतो भूत चाहिँ तपाईँको घोडामा चढेर हुन्छ कि टक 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 लागेर होइन सेतो भूत। तर त्यो सेतो भूतको चाहिँ के हुन्छ भनेर भन्दा टाउको चाहिँ हुँदैन, सेतो भूत चाहिँ मुर्कुट्टा भन्छ होइन, सानो सानो पनि हुन्छ होइन, सानो सानो गोलो गोलो सानो सानो 1.5 फुटे पनि हुन्छ, त्यो हिँड्छ मान्छे होइन। अब बोक्सी पनि हुन्छ। डाइनो भनेर तपाईँको केटा मान्छे, डाइनो पनि बोक्सी, डाइने बोक्सी डाइनो भन्छ नि, केटा मान्छे बोक्सी हुन्छ। र अर्को छौडा भन्ने हुन्छ तपाईँको बिरालो जस्तो, कालो बिरालो जस्तो छौडा। वीर पनि हुन्छ। हो, वीर खेलाडी मान्छेहरूले तपाईँको के हुन्छ, तान्त्रिक साधना गरेर घरको कामहरू भूत प्रेत सबै साधना गर्नु होइन। अनि अर्को के हुन्छ, भैँसी भूत भन्छ। भैँसी भूत, भैँसी चाहिँ कराउनु why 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 कराएर हिँड्ने पनि भैँसी भूत हुन्छ। अनि अर्को तपाईँको नेवार समुदायमा ख्याक भन्ने हुन्छ होइन। यो ख्याकलाई मान सम्मान गर्नुमा त्यसले एकदम राम्रो हुन्छ, तर त्यसलाई मान सम्मान गर्नु त्यसले पिर्छ, मान्छेलाई चट पनि पार्न सक्छ। अरे भूत हुन्छ है यो भूत। भूत प्रेत पिशाच मसान लाग्छ, भूत प्रेत पिशाच मसान पनि लाग्छ आएर दसैँमा। अब राँके भूतको बारेमा मैले भनिसकेको छु। भूत प्रेत पिशाच मसान मुर्कुट्टा। यो मुर्कुट्टा चाहिँ तपाईँको राति चाहिँ 12 बजीतिर, 12 बजी 3 बजी बिचमा उसको आफ्नो गन्तव्य हुन्छ, त्यो गन्तव्य हेर्दा मान्छेले देखिन्छ। यस्ता भूतहरू आजको 21औँ शताब्दीमा भन्नुभएको भूत 100% छ। समसामयिक विषयमा नुवाकोट छेमीले कुराकानी आगामी दिनमा गरिरहन्छु। तपाईँहरूले मेरा दर्शक महानुभावहरूले र मेरा फेसबुक साथीहरूले यता भूतहरू कतै देख्नु भएको छ भने नुवाकोटे स्याम्सिसको म्यासेजमा, फेसबुक आइडीको म्यासेजमा तपाईँ लेखेर पठाउन सक्नुहुन्छ अथवा मलाई प्रत्यक्ष भेटघाट गर्न सक्नुहुन्छ। नुवाकोटे स्याम्सिसको मोबाइल नम्बर हो 9803370670मा कल गर्नुहोस्। मैले एकजना मैले तपाईँको झाँक्री सम्बन्धी खली झाँक्रीको विषयमा मैले कुराकानी गरिसकेको छु। उहाँको कुरा उठान मैले मेरो कबिलास खबर भन्ने पेजमा पनि हालिसकेको छु। होइन, म विभिन्न समसामयिक कुराकानी गर्छु, चाहे राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक पढ्नुको छैन। म चाहिँ फोकस लाइट मेरो चाहिँ तपाईँको नुवाकोट स्याम्सी हरेक विषयमा कुराकानी गर्न सक्छु। विकास निर्माणका कुराहरू मैले भनिहालेँ तपाईँहरूलाई। म धार्मिक, सांस्कृतिक, ऐतिहासिक कुराहरू तपाईँहरूलाई आज मैले तपाईँको भूतको बारेमा, भूत हुन्छ बुझ्नु, नुवाकोटे स्याम्सीले भूत लागेको छ बेलुका चाहिँ पहेँले झन् त्यसले 3-4 दिन फलै पारिदियो। तर झाँक्रीले तपाईँको तान्त्रिक साधना ठिक हो त्यसलाई चाहिँ। अनि मसान लाग्छ बिहान वा त बिहान बेलुकाको पहेँलो घाम होइन, झम्के साँझ अथवा बिहानको झुल्के घाममा मसान लाग्छ।
राति त्यो मसान बचाउन रातको 12 बजी त्यसलाई दोबारा लगेर तपाईँको कालो कुखुरा भोग दिनुपर्ने। मैले नुवाकोट श्यामक्षित हरेक ठाउँमा देखेको छु। म जागिरी छ हेर्नु होला, मैले समय मिलाएर मेरा मोठ भन्ज्याङ निवासी तान्त्रिक वरिष्ठ तान्त्रिक गुरु हुनुहुन्छ उहाँ रामबहादुर ग्लान तामाङ। पहिला डक्टर नभए बेला नि उहाँले डक्टर धेरै राम्रो काम गर्नुभएको। डक्टर अहिले पनि उहाँ झाँक्री काम गरेर झाँक्री सम्बन्धी विषयमा म उहाँसँग कुराकानी गर्नेछु। त त्यसको सबै विस्तृत विवरण के कस्तो हुन्छ, भूत मसान प्रेतहरू, यता बोक्सी डाइनाहरू, वीरहरू भन्नु, मोरकुट्टा किचकन्नीहरू सबै कुराहरू विषयमा झाँक्री कति प्रकारका हुन्छन् सबै कुरा तपाईँहरूमा आउने हुन्छ। हेर्नु होला, तपाईँहरूलाई मैले भनिसकेको छु, तपाईँले यस्ता अलौकिक कुरा देख्नु भएको छ। अब तपाईँ बाबुबाजेले तपाईँलाई सुनिरहनु भएको छ, त्यस्तो कुराहरू सुन्नु भएको छ, कतै जाँदाखेरि तपाईँकोलाई हुन्छ भनेपछि नुवाकोटे श्यामक्षितिजलाई, नुवाकोटे श्यामक्षित फेसबुकको आइडी श्यामक्षितिजमा मलाई म्यासेज गर्नु होला। तपाईँको मनको कथा जस्ता जस्तै म दोष चाहिँ तपाईँको नामसहित, तपाईँको ठेगाना नामसहित म राख्ने। र अर्को कुरा, भूत यो छल्नी भन्ने हुन्छ नि, छल्छ 100%। तपाईँको जब खाना खाएर सोध्नु, कुनै ठाउँमा जाँदा वा अब आफ्नै घरमा पनि तपाईँको कोल्टे अथवा दाहिने देब्रे कोल्टे पर्दाखेरि तपाईँलाई छल्न आउँदैन। यो कुरा टेस्ट हो कि होइन भनेर हेर्नुहोस् है, टेस्ट गर्नुहोस्, यो हो कि होइन भनेर टेस्ट गर्नु। ठाडो पारो उतार्नु पऱ्यो, मजाले सोध्नुहोस्, ठाडो उतार्नु, गोडा तनक्क तन्काएर सुन्नुहोस् त। त्यो तपाईँको ढोका लागिरहेको छ, एउटा सट्ट अदृश्य वस्तु सट्ट सर्ल आउँछ, सर आउँछ, गोडा ठ्याक्क देखिरहेको छ मान्छे हेरेर आँखा टल्ने भएको छ, ट्याक्क गाँटे गाँटे समात्छ, त्यसलाई ऐठन भन्छ। ऐठन ऐठन ऐठन, त्यो ऐठन हो नि त। हेर्नु हो कि होइन, प्रमाणित गर्नु। भूत प्रेत पिशाच मसान हुन्छ, लाग्छ। भूत मसानले चाहिँ के गर्छ भनेर भन्दा चाहिँ हिँड्दाखेरि एउटा बाँसको झाङबाट अर्को झाङमा मान्छे छेकिदिने पनि गर्छ मसानले रात दिन। अनि मान्छे मरे जस्तो तपाईँको अब जिउँदो लास लिएर गएको हुन्छ नि होइन, मान्छे मर्छन्, मरेपछि घाटमा शङ्ख फुक्दै पनि तपाईँको लगेको भन्ने मैले कुरा सुनिरहेको छु, सुनेको छु। त्यस्ता कुराहरू ऐठन हुन्छ छन्। अनि मान्छे अब बिरालो हुन्छ, कालो बिरालो बोक्सीहरूले चाहिँ तपाईँको कालो बिरालो मान्छे। अर्को कुरा महिलाहरू तपाईँको हुन्छ नि, अब जस्तै दुनो बानो कोसो घरमा छ, रिसले तपाईँको दुध नआउने पनि बनाइदिन्छ। त्यो एउटा चाहिँ अदृश्य शक्ति पठाएर दुध चाहिँ जम्मै सुहाइदिन्छ। त्यसलाई चाहिँ तपाईँको के हुन्छ अनि खुर्सानी सुर्सानी धुवाइसकेपछि भोलिपल्ट चाहिँ दुध फेरि भट्टाएर वस्तुले त दुध नदिने हरेक हुन्छ होइन। अब यस्ता यस्ता कुराहरू छन्। यस्ता कुराहरू तपाईँले चाहिँ सुन्नु भएको छ, देख्नु भएको छ, आफ्नो बाबुबाजेले तपाईँलाई चाहिँ सुन्दै आउनु भएको छ। यस्ता कथाहरू, मुर्कुटा कथा भयो, किचकन्याका हरेक कुराहरू छन्। तपाईँले भूत लागेको छ, यताउति कुन ठाउँमा कस्तो छ, यस्ता वीरहरू पनि हुन्छन्। वीर चाहिँ तपाईँको कालो हुन्छ, कालो खालको होइन वीर। अब सुँगुर वीर पनि हुन्छ, हरेक वीर चाहिँ मान्छेले पहिला चाहिँ वीर पाल्थ्यो थियो वीर। त्यो वीरको रिस उठ्यो मान्छेले त वीर त हरेक कुरा खानेकुरा पनि जान्छ, त्यो ट्रान्सफर भएर कपडामा रातो कपडामा ट्रान्सफर भएर जान्छ। यता कुरा इन्द्रजालमा सबै कुराहरू हुन्छन् तपाईँ होइन। मान्छे अब मन्त्र गरेर तपाईँको दन्ते मुनि लगाइदिने, मुनि लगाइदिने आफूपट्टि आकर्षित हुने केटी केटी पनि आकर्षित हुन्छ, बच्चामा पनि आकर्षित हुन्छ होइन, हरेक हुन्छ। यस्तो यस्तो तान्त्रिक साधन मैले भनिहालेँ आज भूतको कुरा, भूत कति प्रकारको हुन्छ भन्नेहरू नोकरी सानसी बताउनु गइरहेको छु। भूत, प्रेत, पिशाच, मसान, किचकन्डे, राखे भूत, मोरकोट्टा, सेतो भूत। सेतो भूत भन्ने घुँडामा टक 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 लगाएर जुन रातमा हिँड्छन् है। बोक्सी, डाइनो, छौडा भनिन्छ। छौडा भने तपाईँलाई मैले भनिहालेँ, छौडाले दुधहरू दिन सक्छ। वीर छल्ने, छल्ने भने तपाईँ बसिरहनु भएको छ, यिनीहरूले पछाडिबाट छल्ने झ्याप्प लाएर हेर्दा हेर्दा तपाईँको 7-8 मिनट जति तपाईँको छलिदिन्छ। भैँसी भूत, भैँसी जति कराउने हरेक प्रकारका विभिन्न रूपहरूले तपाईँको त्यहाँ आउन सक्छ अदृश्यमा। र अर्को ख्याक, ख्याक भन्ने हुन्छ। त्यो ख्याक चाहिँ हाम्रो नेवार समुदायमा प्रत्येक, अहिले त्यो अब नयाँ घरमा म भन्न सक्दिनँ, तर पुरानो पुरानो घरमा थियो। म नोकरी स्याम्ची काठमाडौँ, मेरो बुवा चाहिँ, मेरो बुवा ज्ञानबहादुर चाहिँ र म काठमाडौँ आउँदाखेरि चाहिँ हामी प्रायः जस्तो नेवार घरमा बस्थ्यौँ। नेवारको त पुरानो यस्तो लेख्नु भएको घर हुन्थ्यो। अनि भर्याङमा टोइलेट जाँदा जाँदा पनि माथि भिनाबी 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 भिना माथि जाने, अनि ओर्लिने पनि भिनाबी भिनाबी, हामी त्यहाँ बस्नु। अब उनीहरूले भनेको त हामी पनि भिनाबी भिनाबी जानु पऱ्यो होइन, केही होला कस्तो होला होइन, काठमाडौँ ठाउँमा नुवाकोटबाट आएको होइन, लाग लाग्यो यताउति भनेर हामी बारे पनि भिनाबी भिनाबी, हामी पनि भिनाबी भिनाबी घर चाहिँ अहिले यसो तिन चार तल्ले तिन चार तल्ले घर हुन्थ्यो माथि समयमा। त्यो चाहिँ अब ठैटी भयो, छत्रेपाटी, जस्तै अब हनुमान ढोका पछाडि झोसे होइन, झोसे, अब यहाँ बगैँचापाटी होइन, लगायतका ठाउँहरूमा जहाँ जहाँ नेवार बस्ती हुन्छ, जस्तै टोखा, टोखा भनौँ, धर्मथली लगायत मनमैजूतिर चाहिँ हाम्रो चाहिँ अहिले पनि छ, अहिले पनि छ यो कुरो। म यसै सम्बन्धित कुराहरू म हाम्रो तपाईँहरू माझ ल्याउनु छु, अहिले पनि छ। र यो भूत छ, 100% भूत छ र तपाईँले त्यो प्रत्यक्ष देख्नु भएको छ भने नुवाकोट स्याम्चीलाई उ गर्नु होला। र अर्को कुरा, नुवाकोट स्याम्चीलाई मलाई लाउरे हुन मन लाग्यो, अनि मलाई लाउरे हेर्न गएको, विदेशको कुरा गरेको छ अहिले 10 रुपियाँ, मलाई लाउरे, म त फेरि यस्तो सेक्युरिटी गार्डमा गएको नुवाकोट स्याम्ची है। मेरो अफिस थियो मलेसियाको सालाम भन्ने ठाउँमा, सालाम भन्ने ठाउँमा। अनि मेरो साथी चाहिँ एक महिनाको लागि, 2 महिनाको लागि घर आएको थियो मलेसियाबाट, मलाईबाट। मलेसिया भन्थ्यो पहिला, मलाई भन्थ्यो, अहिले मलेसिया भन्दो रहेछ। अनि म चाहिँ डेको ड्युटी गरेर उसको पालो चाहिँ दिन जानुपर्ने भयो, पालो दिन जानुपर्ने भयो होइन। अब एक महिना 2 महिना लागि घर आएको है, पालै पालो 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 पढ्नु जाने। अनि त्यहाँबाट मेरा चाहिँ रुममा चाहिँ साथीहरू थिए धेरै, धेरै साथीहरू थिए। झापाको अर्जुन श्रेष्ठ अनि बासु भन्ने चाहिँ अब बाबु राजवंशी थियो, अनि कर्ण चाहिँ थियो, गिरिबहादुर, ए करण करण कर्ण होइन करण, करण राजवंशी, अनि त्यसपछि करण चौधरी राजवंशी, अनि गिरिबहादुर भन्ने थियो। र एउटा गिरिबहादुर चाहिँ मगर, गिरिबहादुर घरती मगर, र अनि त्यो मसान्त राई भन्ने दोलखा के अरे उहाँको मसन्त राई भन्ने थियो उनीहरू। अनि मसन्त राई चाहिँ खोटाङ दितेलको, उनीहरू त नाइटमै काम गरिरहेको थियो होइन। एक दिन त्यो हाम्रो करण भन्ने चाहिँ त्यहीँ ड्युटी गर्थ्यो र कहिलेकाहीँ उता गएको बेलामा चाहिँ अर्को ठाउँमा नि उसलाई पालो दिनु जानुपर्ने र अनि उसले कहिलेकाहीँ त्यो ठाउँमा त्यहीँ जाने अनि जाने गर्थ्यो। अनि त्यहाँ चाहिँ त्यस्तो डेमा चाहिँ सेक्युरिटी गार्ड बस्नु नपर्ने, अनि नाइटमा चाहिँ मात्रै थियो, दुईजनाको मात्रै पोस्ट थियो त्यहाँ। यस्तो बिजनेस पार्क थियो, बिजनेस पार्क हेर्ने, दिउँसो चाहिँ अफिस खोल्ने, बेलुका चाहिँ 6 बजे अफिस बन्द भएर उनीहरू सबै हेर्ने त्यहाँ थियो। अनि एउटा बस्ने ठाउँ थियो, गार्ड हाउस बस्ने। अनि दुईजनाको पालो थियो, एक एक घन्टामा तपाईँको रनिङ गरेर आउनुपर्ने है। रनिङ यसो हेरिरहेको चोर चोर आउँछ कि यता भनेर। रातको अब झन्डै 15-20 दिन जति भएपछि रातको, पहिला पहिला त त्यस्तो थाहा थिएन मलाई। अनि तपाईँको रातको चाहिँ 12 बजे, ठ्याक्कै 12 बजे चाहिँ मेरो साथी चाहिँ मसन्त दाई, मसन्त राई भनेर चाहिँ साथी, दाई पर्छ मभन्दा त, उनी दितेलो खोटाङ दितेलको। अनि त्यो दाई चाहिँ 12 बजे रनिङ गयो, म बसिरहेको थिएँ मोबाइल यसो हेरेर त पछाडिबाट त कसले केले छोप्यो केले छोप्यो हेर्दा हेर्दा झ्याप्पै है हलचल गरेर नि यसरी बसे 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 झन्डै 10 मिनट जस्तो मलाई भयो। अनि 10 मिनट जति झन् त्यो तपाईँको राउन्डिङ लगाएर आउनुलाई झन् आधा घन्टा जस्तो लाग्थ्यो। छोप्यो झ्याप्पै पछाडिबाट झ्याप्पै छोप्यो। मलाई त्यस्तो कुनै ठाउँमा म नाइटमा धेरै काम गर्ने, तर त्यो ठाउँमा झ्याप्पै छोप्यो त्यो भूतले होइन, रातिको छोप्यो। छोप्यो। मैले त्यो मसन्त राईसित मैले केही पनि कुराकानी गरेन। 10 मिनटपछि छ्याङ्ग छोड्यो होइन, के आज यो के भयो भने भनेर यसो हेर्छु यताउति केही पनि देख्दैन। टर्च बालेर यस्तो अँध्यारोतिर के आयो आज यो भनेर हेरेँ। अनि त्यसको 4-5 दिनपछि फेरि त्यस्तै भयो, छोप्यो। अनि त्यसपछि एक दिन हाम्रो अर्को एकजना साथीलाई पठाउनु पर्ने भयो, म त्यही दिन गइनँ। अनि त्यहाँबाट हाम्रो त्यो मसन्त भन्ने राई र हाम्रो करण भाइ, करण चाहिँ चौधरी र म, हामी तिनजना भाइ चाहिँ फुजा मिलाएर कुराकानी गऱ्यौँ होइन, तिमीहरू अस्ति नै काम गर्ने ठाउँ म पनि ठाउँमा के हो राति त्यहाँ त छोप्दो रहेछ नि त, के हो राति यस्तो त हुँदो रहेछ, 12 बजे 12 बजे 1 बजे टाइममा यसरी छोप्दो रहेछ त, के हो तिमीहरू त्यहाँ केही पछि कुराकानी देखाएको थियो भनेर। अँ हो, त्यहाँ त बच्चा जस्तो खेल्न पो आउँछ भनेर लगाइदिएला हेर्नु। म त तिनीहरूले साँच्चै नै देखेको रहेछ। मैले कुराकानी गरेँ, बच्चा एउटा कहिले के सानो बच्चा फुच्चे बच्चा कहिले पुच्चे केटी बल खेल्न आउँदो रहेछ त्यहाँ। मलाई थाहा थिएन, म त यसो हेरेर मोबाइल खेलाएर बसिरहेको थिएँ, नकति जान्छ झ्याप पछाडिबाट छोप्यो, झन् 10 मिनट जस्तो छोप्दो रहेछ ल हेर्नु भूत। अनि हो 12 बजे उनीहरूले देखेको प्रत्यक्ष देखेको रहेछ त्यो, उनीहरूले त्यहाँ बच्चा खेल्ने दौडिने यताउति दौडिने रहेछ, भूत हुँदो रहेछ मलाई चाहिँ 3-4 चोटि छोप्यो त्यहाँ। तर मैले चाहिँ पछि चाहिँ यताउति छोपिदिउँ भने त्यो बेला चाहिँ राति एकदम चनाखो भएपछि त्यो पछि छोप्न आएन। म उनीहरूले कुराकानी गरेर चाहिँ मलाई पनि मन ढक्क पुग्यो। राति हुँदो यस्तो छ यसो ल हेर्नु भूत हुन्छ हुँदैन भन्ने बारे यो मलाई यो कुरा नुवाकोट श्यामजी तपाईँहरूले मात्र राखेँ। यो मैले उनीहरूसँग कुराकानी गरेको थिएँ मैले त्यस विषयमा। भूत हुन्छ, भूत हुन्छ, मैले भूत राखेँ, भूत प्रत्यक्ष देखाएको छु। तर यता किच गर्नेहरू पनि केटीको स्वरूपमा हुन्छ अरे भने एकदम भर्खर कोही बुढी मान्छे नै हुन्छ। तर किच गर्ने तपाईँको सलको कपाल चाहिँ लामो तल खुट्टासम्म आउँछ अरे, खुट्टा चाहिँ पछाडि फर्किया हुन्छ अरे, त्यो किच गर्ने होइन। यो चाहिँ समसामयिक विषयमा म तपाईँहरूलाई हरेक कुरा पस्किन्छु। र भूत हुन त मैले 10-12वटा भूतको कुराहरू गरेँ नि मैले होइन। तर मैले प्रथम यो छोप्ने, यो पछाडिबाट छोप्ने, यो छ्याप्पै छोप्ने भूतको बारेमा मैले तपाईँलाई कुरा भूत हुन्छ मलेसियाको ठाउँ हरेक ठाउँमा, मलेसिया मात्रै नभएर गल्फ कन्ट्री हरेक अन्य ठाउँमा तपाईँको युरोपियन कन्ट्रीहरूमा जुनसुकै ठाउँमा नि हुन्छ होइन। हाम्रो सम्पूर्ण जुनसुकै ठाउँमा पनि तपाईँको भूत, इन्डियामा भूत छ होइन, जुनसुकै ठाउँमा भूत हुन्छ। यो विज्ञानले भूत हुँदैन भनेर चाहिँ भूत हुँदैन, भूत हुन्छ। तपाईँहरूले बाबुबाजेदेखि तपाईँले प्रत्येक कुराहरू देख्नुभएको छ। नुवाकोट श्यामलाई म्यासेज गर्नुहोला अथवा नुवाकोट श्यामजीसँग चाहिँ समय मिलाएर भेट्न सक्नुहुनेछ। र मैले तपाईँहरूलाई जानकारी गरिहालेँ भूत कस्तो हुन्छ, भूत कस्तो हुन्छ, के कस्तो हुन्छ र तिनका बारेमा तपाईँहरूलाई जानकारी भूत हुन्छ भन्दै तपाईँहरूले नुवाकोट श्याम यो कुरा भूत सम्बन्धी कुरा कस्तो लाग्यो आफ्नो राय सुझाव राख्नुहोला। राय सुझाव प्रतिक्रिया तपाईँको राय सुझावले नुवाकोटे श्यामलाई अझ नयाँभन्दा नयाँ कुराहरू तपाईँहरूलाई पस्कन थप हौसला उत्प्रेरणा मिल्छ। आफ्ना मनमा लागेको कुराहरू त मनका कुराहरू गुमसार नराख्नुहोस्, नुवाकोटे श्यामसितलाई भन्नुहोला, म्यासेज मार्फत भन्नुहोला, लेखेर भन्नुहोला र पछि कुराकानी गर्न सक्नुहुन्छ। नुवाकोटे श्यामसितको मोबाइल नम्बर हो 980337070676। र यो कुरा, यो भूत सम्बन्धी कुरा नुवाकोटे श्याम क्षितिजको फेसबुक आइडी कबिलास नुवाकोटे श्याम क्षितिजको फेसबुक आइडी श्याम क्षितिज, इङ्ग्लिसमा श्याम क्षितिज, नेपालीमा कबिलास खबर भन्ने पेज आधिकारिक पेज रहेको छ। र मैले एउटा घ वर्गको नुवाकोटे श्याम क्षितिज प्रुफ कसरी दिन्छु, म नुवाकोटे श्याम क्षितिजले अहिले घ वर्गको कबिलास खबर भन्ने युट्युब भर्खरै सञ्चालनमा ल्याएको छु। त्यस मार्फत यो कुराहरू सम्प्रेषण हुन्छ। आफ्नो त्यसलाई तपाईँको कबिलास नुवाकोटे श्याम क्षितिजको फेसबुक आइडीलाई तपाईँको फलो गर्न सक्नुहुन्छ होइन। रिलमा नै आउँछ हरेक कुराहरू। नुवाकोटे श्याम साथी बन्न सक्नुहुन्छ। र कबिलास खबर भन्ने आधिकारिक पेज छ, त्यसलाई तपाईँको लाइक गरेर फलो गर्नुहोला, फलो लाइक गर्नुहोला। र कबिलास खबरको भन्ने नेपालीमा सर्च गर्ने होला, नेपालीमा छ कबिलास खबर भन्ने युट्युब च्यानल, त्यसलाई तपाईँको बटन थिचेर घन्टी दबाउनु होला, सब्सक्राइब गराइदिनु गर्नुहोला, अनि मन परेमा सेयर पनि गर्नुहोला। यो तिनै कुराहरू मार्फत सेयर गर्न सक्नुहुन्छ भन्दै यो भूत सम्बन्धी विशेष कार्यक्रमबाट नुवाकोटे श्यामचित बिदा हुन चाहन्छ। हस्त धन्यवाद, नमस्कार।